यहाँ सबैजना एक से एक चाहिँ एकदम इनोभेटर हुनुहुन्छ, यहाँ चाहिँ सबै के अरे सिइओ बन्न लायक हुनुहुन्छ भनेपछि अब फ्युचर त तपाईँहरूको नयाँ नयाँ चिज चाहिँ अब कम्पनी अहिलेको हिसाबमा हामीले एउटा मनी ट्रान्सफर मात्र गरेका छौँ भने अब गोइङ फरवर्ड चाहिँ हामीले एउटा त फाइनेन्सियल इकोसिस्टममा के के प्रोडक्टहरू ल्याउन सक्छौँ, हामीले दिनरात हामीले चाहिँ नयाँ नयाँ प्रोडक्ट ल्याउन सक्यौँ भने मात्र हामी चाहिँ बजारभन्दा अगाडि चाहिँ जान सक्छौँ। हामीले जहिले पनि भन्छौँ, हाम्रो चाहिँ एउटा कोर स्पिरिट भनौँ अथवा कोर कल्चर भनेको पायनियरिङ स्पिरिट भन्छौँ नि, भनेको मतलब नयाँ नयाँ चिज ल्याउनु पऱ्यो जसले गर्दाखेरि चाहिँ हाम्रा ग्राहकहरूका चाहिँ डे टु डे लाइफमा कसरी हामीले पोजिटिभ इम्प्याक्ट ल्याउन सकिन्छ, कसरी हामी चाहिँ रिलेभेन्ट भएर बस्न सकिन्छ। I think त्यो अबको दिनमा चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। मलाई के लाग्छ भने जसरी टेक्नोलोजी चेन्ज भइराखेको छ, जसरी बिजनेसको एउटा डाइनामिक्स चेन्ज भइराखेको छ, त्यसरी नै आगामी दिनमा अब टेक्नोलोजी सँगसँगै चाहिँ एउटा सेक्युरिटीको कुराहरू चाहिँ पनि त्यत्तिकै भल्नरेबल भइरहेछ। अब आगामी दिनमा हामीले कसरी हाम्रो आफ्नो सिस्टम, हाम्रो टेक्नोलोजी चाहिँ सेक्योर बनाउँदै राख्ने, हाम्रो ट्रान्जेक्सनलाई कसरी सेक्योर बनाउने, त्यो पार्टमा हामीले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। गोइङ फरवर्ड चाहिँ हामीले कम्प्लायन्समा कसरी चाहिँ के अरे फोकस गर्न सकिन्छ, कसरी हामीले चाहिँ नयाँ नयाँ टुल्सहरू लिएर कम्प्लायन्सलाई चाहिँ अहिलेको रेगुलेटरको एक्सपेक्टेसन अनुसार चाहिँ हाल्न सकिन्छ भन्ने हिसाबले लानुपर्छ। किनभने जुन किसिमको टेक्नोलोजीको डिस्रप्सन छ अहिले, अब नयाँ नयाँ टेक्नोलोजीहरू चाहिँ जसरी एआई मेसिन लर्निङहरूले जसरी एउटा काममा सजिलो पनि बनाइराखेको छ, but at the same time चाहिँ त्यसलाई त्यो स्पिडलाई कोपअप गर्नलाई चाहिँ हामी आफै पनि एकदम सिक्नुपर्ने बाध्यता पनि छ। किनभने त्यो सिक्न सकिएन, त्यो ट्रेन्डलाई पछाउन सकिएन भने हामीले चाहिँ कस्टमरको एक्सपेक्टेसन, उहाँहरूको चाहिँ जुन रिक्वायरमेन्ट छ त्यो चाहिँ बुझ्न सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ म यहाँहरू सबैजनालाई चाहिँ फेरि पनि म के अनुरोध गर्छु भने हाम्रो learning attitude has to be continuous, किनभने हामी चाहिँ लर्निङ मात्रै एउटा यस्तो चिज हो जुन चाहिँ कन्टिन्युज हुन्छ, अरू भनेको सबै चिज चाहिँ के अरे इन्डिभिजुअल हुन्छ। लर्निङले मात्र नै हामीलाई चाहिँ नयाँ नयाँ चिज सिक्ने, जान्ने र देख्ने मौका गराउँछ। त्यसले गर्दाखेरि म सबैजनालाई फेरि त्यो एउटा भन्न चाहेँ।